सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी छु हजुरहरू। बिरामी हुँदा हुँदै पनि तपाईँहरूमाझ जोडिन मन लाग्यो, किनभने एक महिना भइसक्यो मैले भ्लग नहालेको। किन भ्लग आएन भन्दाखेरि चाहिँ मेरो यो फोनले गर्दाखेरि भ्लग आएन है हजुरहरू। यसले गर्दाखेरि, यसले मलाई दह्रो धोका दियो नि त। बिग्रिनु भएको थियो, एक महिनापछि बनेर आउनुभएको छ। कति 30,000 खर्च गरेपछि बनेर आउनुभएको छ होइन। आइफोन चलाउनु गाह्रो छ। मैले आइफोन चाहिँ तपाईँहरूमाझ देखाएको थिइनँ, तर मैले आइफोन चलाएको छु। अस्ति लगभग 4 महिना जति भयो मैले किनेको। अनि यसले धोका दिएर मैले भ्लग हाल्न सकिनँ। तिहार सुरु भयो भनेर टक्कसँगले भनेको थियो, त्यसपछि त फोन त अनि गायब होइन, बिग्रिहाल्यो। अनि त्यत्तिकै त्यत्तिकै गोप्रोमा भ्लग हल्का सुटिङ गरेको थिएँ, त्यो भ्लग छ मसँग, तिहारको भ्लग हाल्नेछु हजुरहरूमा। यो कस्तो खालको धुवा हो, यता आएकै गर्छ त। अनि सेकेन्ड ह्यान्ड मैले किनेको नि त यो फोन। सेकेन्ड ह्यान्ड आइफोन किन्नुभन्दा अगाडि चाहिँ 10 बार सोच्नु होला, कस्तो साह्रो बनाएको क्या रुगाले, 10 बार सोचेर मात्रै किन्नु होला हजुरहरू होइन। मैले चाहिँ दह्रो दुःख पाएँ र अलिकति दाम अनुसार पनि हुनु चाहिँ हुन्छ है अब होइन। मान्छेले धेरै युज नगरिकन अब मोटै दाम पायो भने बेचिदिने, अर्को किन्ने टाइपको भयो भने किन्नु, नत्र भने चाहिँ अरू चाहिँ सस्तो मस्तो यसो ल्याउने कोसिस नगर्नु होला। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ पह भन्नेमै छु। पारितिरको भ्यूहरू यस्तै छ। यहाँनिर मैले चारो पकाइरहेको छु टक्कसँगले। पारितिर यस्तै छ। मौसमको कुरा गर्नु पर्दा यस्तै छ। अब भनेको रेगुलर आउनेछ भ्लग हजुरहरू है। अहिले चाहिँ अब थोरै हेरिदिनु होला मेरो तिहारमा कस्तो भएको थियो त हाम्रो भ्लग होइन, तिहार कस्तो भएको थियो त भनेर। अब खिचेको थिएँ नि, के गर्नु, मैले हाल्न सकिनँ, अब अहिले हाल्दैछु, नराम्रो नसोचिदिनु होला। त्यही हो, रुगाले अति साह्रो बनाएको छ, स्वर पनि मेरो परिवर्तनै आइरहेछ है, टोपी सोपी लगाएर छोडेको छुइनँ मैले यिनीहरू। त्यही हजुरहरू, तिहारको भ्लग हेरौँ।
सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दा हल्का रुगाले चाहिँ भेटेको छ है, हल्का मात्रै। अनि टक्कसँगले आज चाहिँ दीपावलीको दिन, नेपालीहरूको महान चाड शुभ दीपावलीको दिन आज चाहिँ टक्कसँगले भाइटिकाको दिन पनि भनौँ होइन। अनि हामी चाहिँ पानी खानको लागि, भाइटिका लाउनको लागि चाहिँ इलामको मलिम भन्ने ठाउँ जाँदैछौँ। इलाम घरदेखि चाहिँ मलिम भन्ने ठाउँ आइतबारेदेखि अलिकति भित्र दिदीको घरमा जाँदैछौँ हजुरहरू होइन। अनि आप्पा, म, भाइ तिनजना मात्रै छौँ। बुहारी चाहिँ हिजो नै माथि आफ्नो भाइलाई पानी खुवाउन लागि गइसकेको छ। अनि त्यता भाइले लिएर आउँछ अरे। अनि हामी चाहिँ यहाँदेखि रेडी भएर अब जानु आँटेको हजुरहरू। रेडी म भइसकेको छु टक्कसँगले। ल, मेरो ड्रेसअप यहाँ हेर्नु त कस्तो ट्याकर ट्याकर ट्याकर। अनि यहाँदेखि चाहिँ हिँडेर अलिकति मासतिरसम्म जाने। योभन्दा अगाडि भ्लग हेर्नुभएको हजुरहरूलाई थाहा छ मैले कहाँनिर बाइक छोडेको छु भनेर होइन। अनि त्यहाँ गएर मात्रै बाइक चढ्ने हो हजुरहरू होइन। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ हजुरहरू, दामी चक्कसँगले घाम लागिराखेको छ। तर यहाँनिर चाहिँ अलिकति हाम्रो चाहिँ घरमा यतापट्टि चाहिँ घाम लागेको छैन, यहाँ मुनि चाहिँ, अनि त्यही भएर अलिकति अँध्यारो देखिरहेछ। मौसम चाहिँ तर दामी नै छ है होइन। अस्ति दसैँमा जे भयो अलिकति दुःख भयो होइन, दुःख घटना भयो, बाटोहरू बिग्रियो यता त्यता, त्यसले गर्दा अझै पनि घरमा बाइक लिन पाइएको छैन, त्यही हो। तर आजको मौसम चाहिँ आम्मा, दामी छ ल, दामी गिर है। यहाँनिर हाम्रो आप्पाले टक्कसँगले जुत्ता लाउँदै हुनुहुन्छ। मोजा त खतरा छ त नि आप्पा, आजकलको केटाहरूले लाउने खालको। उहाँले चाहिँ जुत्ताहरू लाउँदै हुनुहुन्छ, कपडाहरू लगाइसक्नुभयो। ल है ल, यात्रा सुरु भइसकेको छ, पैदल यात्रा टक्कसँगले। बाउ अगाडि हुनुहुन्छ, भाइ अझै उसको काम सकेको छैन, अलिकति पछाडि आउँछ। अनि हामी माथि बाइक भएकोसम्ममा चाहिँ बाइक भएकोसम्म गएर पर्खिने हो भाइलाई। घाम चाहिँ दामी लागिरहेछ है हजुरहरू। हेलमेट साथमा बोकिरहेको छु। अब माथि पुगेपछि मोटो भ्लग पनि हान्नुपर्छ। अनि बाटोहरू हिलो हिलो छ। अस्तिको यो दसैँमा परेको पानीले बिगार गरेर चाहिँ यस्तरी हिँड्नु परेछ, नत्र भने घरमै आउँथ्यो बाइक। यहाँ छेउछेउमा चाहिँ सयपत्री फुलहरू पनि दामी रहेछ, टन्नै रहेछ। अब यो चाहिँ तर हामीले युज गरेन। सबैभन्दा बाटो अप्ठ्यारो भएको ठाउँमा आइपुग्यो। यत्रो ढाड भएको छ नि यहाँ त।
बोला यतापट्टि हो नि त।
लु हिँड्नु, हिँड्नु, लु हिँड्नु। लाग्यो है गाइजहरू, लाग्यो। पक्रेर हिँड्नु है, भित्ता लड्नुहुन्छ नि फेरि।
यस्तै छ। यसले गर्दाखेरि हामीले बाइक लिनु नपाएको हजुरहरू होइन। फाइनली गाइजहरू बाइक भएको ठाउँमा चाहिँ आइपुग्यो। यस्तो हालत भएर बाइक यसरी मैले राखिरहेको छु। ल है ल हजुरहरू, हामी चाहिँ बाइकमा पनि आएर पनि बाइकदेखि लाग्न थालिसक्यो है। यस्तो तर बाटो अप्ठ्यारो छ कि सिधा बस्नु सिधा। अब बाबु खासै बाइकमा चढ्नु जान्दैन, अनि बुढोलाई सिकाउँदा सिकाउँदा मजा आइरहेछ आपा बाइक चढ्नु।
मजा एकदम दामी।
सिधा भएर बस्नुपर्छ भने। यो कान्छा चाहिँ यहाँ छ। कुन बाटो जाने त? किन हाँसेको?
बुढा मान्छेको के के छ, ठिक छ?
यो चाहिँ यसको बुढी चाहिँ माथि छ।
म चाहिँ सनग्लास लगाउनु लागेको छु कि।
खै यता हेर त। आमा लु म त हिँडेकै। तिन घरे आइपुग्यो है, तिन घरे फाइनली हजुरहरू। नभन्नु न, नभन्नु, म यहाँ भ्लगमा बोल्दैछु, तपाईँसँग बोलेको होइन। तिन घरे आइपुग्यो है, तिन घरे लाग्यो। यहाँदेखि चाहिँ लेफ्ट लिएर, लेफ्ट साइड लिएर यता दिदीको घरतिर। अब हामी चाहिँ यहाँदेखि राइट साइड लाग्नु राइट साइड। के भयो? हँ? हँ? आइपुग्यो टक्कसँगले हजुरहरू दिदीहरूको घर। नानाहरूको रियाक्सन हेरौँ म कति बिच्किन्छ। 11 बजी क्रस भइसक्यो तपाईँको होइन, कोही पनि हुनुहुन्न त।
अलिक ढिलो आऊ, 2 बजीतिर।
बाबु नै हो नउठेर रातभरि मातेर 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 नि हो रातभरि। अनि कसरी झरेको होला हौ छ्या। वाक्कै नै मलाई काठमाडौँदेखि यहाँसम्म आइपुग्दा नि यति साह्रो गरिँदैन होला हौ। बाबुलाई बाइकमा बोक्दा नि के को च्याप्पै समाते मात्रै गरेर पछाडि तान्नुहुन्छ। अह भान्जा नमस्ते नमस्ते। अहिले चाहिँ कान्छी कान्छी जस्तो देख्नु थालिसकेछ है।
अब देखिन गएको छ नि त नाति।
ओ आइपुग्यो है फाइनली हजुरहरू। गलेर गलेर कान्छा त आइपुगेको छैन त्यो। ओहो के छ भान्जा, ठिक छ? हजुरहरू आइपुग्यो टक्कसँगले। यता छ हाम्रो भान्जा, हाम्रो केटाहरू छ यतातिर होइन। अनि फुल चाहिँ यहाँनिर टक्क रेडी बनाउनु भएछ नानाहरूले। अब लाउने हो, बस्ने हो, खाने हो। भोकले चाहिँ सेक्पा बिच्किरहेको छ दिदीहरू पुरा, हामी ढिलो आएर। ल है म रेडी भइसकेँ, लु छिटो छिटो आयो डढे खायो। ल है ल हजुरहरू, चेलीहरूले चाहिँ सबै रेडी गर्नुभयो।
के गर्दैछ भान्जो?
अब हाम्रो माला लाउने काम सुरु हुन्छ। यस्तै छ के गर्नु, केटाहरू सबै रेडी भएर बसिरहेको छ। अनि खै अनि ल हजुरहरू, हामीले चाहिँ माला पनि लगाइसकियो। अब खानेकुराहरू अब खानुपर्ने हुन्छ। यो के हो आमा, त्यसो नगर्न, रेला नगर त।
बाबुजी ल
टक्कसँगले नानाले खिच्दैन, कान्छी भिडियो खिच्दैन हाम्रो।
कोसेली
हातेर आउला नि फेरि अर्कोतिर घुमा न।
कतापट्टि खोज्नु यसरी?
के अनि हेरेर गर्न यसो गरेर।
लिनुहोस्।
ए यता रहेछ नि त, के थाहा छ नि, खै यो सताएको भयो।
ल
नाक नखुम्चाउनु कान्छालाई यो कान्छा।
ल यतातिर यतातिर
ओहो,
ए पापाले
यहाँ आउनु नि हौ आपा, तपाईँ चाहिँ के त्यो चाहिँ बसिरहेको?
अन्त पापा उपर जानु न, भिडियो फोटो खिच्नुपर्छ। ऊ यहाँ पापा बस्नुहुन्छ, एउटा फोटो खिच्नुपर्छ।
म त ब्युटी निस्केछु त।
आमा, हेर्नु नि, कन्फिडेन्स यतिको चाहिँ हुनुपर्छ।
उयोहरू मेरो त
नानाको घरको टिभीमा हेर्ने हो यो भिडियो।
सबको भइसक्यो।
के खाने मात्र हतार हो।
नानाको घरको टिभीमा हेर्ने हो यो भिडियो।
मेरो त के मधुरै छि।
अहिले हजुरहरू, हाम्रो चाहिँ खाने कार्यक्रम चलिराखेको छ। यहाँ हेर्नु न, आम्मामा, यस्तो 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 यस्तो। तोङमा खानु त आपा, तोङमा खानु न, म तपाईँको भिडियो खिच्छु। तोङमा खाँदै हुन्छ चाहिँ।
हिँड्नु नपाकेर
यहाँ
बाउ नै
यस्तो झिल्के छ, यस्तो हरामी छ मेरो बाउ नै। अनि हामी झन् कस्तो भइन्छ त नि।
को चाहिँ?
कस्तो हौ केटाहरू?
Hello hello.
के चाहिँ?
This is a egg.
हेर्नु न, नाना हेर्नु न। तिहार रमाइलो भइरहेछ हजुरहरू। सुभाष दाजु तर आउनु भएको छैन। ल हजुरहरू, आम्बो क्या दादा देखेछु रे म, हाँ? दादा देखेछु, हाँ?
अबको 10 मिनटमा माथि निस्क।
अहिलेको ड्रेस पनि चेन्ज, चस्मा सस्मा, आमा, खतरा है। ल हजुरहरू, खतरा है, खतरा खतरा है।
तेरो बाजे भन अब निस्क, म चाहिँ अनि आइपुग्छु।
सबैजना यस्तै छ है। ल है ल हजुरहरू, टक्कसँगले हाम्रो तिहार चाहिँ सकियो आज चट्टसँगले। अनि तिहार मनाइयो। अनि यहाँ चाहिँ तपाईँहरूलाई अब यहाँको चियाबारी चट्टसँगले यतातिर कस्तो कस्तो भ्यूहरू म सब देखाउन लाग्छु, हेर्नुहोस् ल। चट्टसँग हेर्नु चिया, आम्मामा हौ कति राम्रो चिया हौ, कति राम्रो कति राम्रो। अनि चट्ट यता भने चाहिँ घरभन्दा उता सिधा चाहिँ कन्याम हो, त्यो भनेको कन्याम। अनि त्यहाँदेखि यता हर्कटे यता हुँदै झापा यता तल पर्छ, फिकल यतै परतिर नजिकै हजुरहरू। यस्तो ठाउँमा पो आएको छु त म त। अनि आम्मामा उइ, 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 उइ। तिहार तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ एकदमै रमाइलो भयो। अनि अहिले चाहिँ बेलुकाको कति बजी भयो है, घडी हेर्नै पर्छ, मैले हेरेको छुइनँ। तर 7 चाहिँ पर्न थाल्यो है। अनि आज चाहिँ दिदीको घरमै बसेको हजुरहरू। मैले चाहिँ अहिलेसम्म माला खोलेको छुइनँ, अब मात्रै एकछिन म माला खोल्छु है त हजुरहरू। ल हजुरहरू, अब चाहिँ यहाँदेखि लाग्यो। जेठी दिदीलाई पनि बाई बाई, भान्जा बाई बाई, माइती दिदी भित्र सिसादेखि हेर्नु। लु गएको है सबैजना। अब एक दुई दिन त तर आइहाल्छु म। लु बस्नु। लाग्यो सर र दिदीहरूले दिएको फुल पनि बाइकमा बोकेर हिजो दिनुभएको, आज मात्रै लिएर जाँदैछु। लाग्यो हजुरहरू। यहाँदेखि चाहिँ यो चियाबारीलाई पनि अब बाई बाई गर्नुपर्छ। यो चियाबारी चाहिँ लास्टै दामी छ है, सुन्दर छ नि यो चियाबारी। यहाँनिर छोडेछ बाइक, मैले अब यहाँनिर छोडेर जान्छु। त्यहाँबाट ढुङ्गा त झर्दैन होला नि त। फेरि जङ्गल जङ्गल बाइक छोड्नुपर्ने अवस्था छ हजुरहरू होइन। यहीँ छोडेर जाने हो। फुल पनि निकालेर लानुपर्छ अब। दुईवटा छ यो बाउ र मेरो होला। ल बाइक आनन्दसँगले बसेँ, भाइको यहाँ छोडिराखेँ। अलिकति प्रब्लम छ यहाँनिर, पारी अलिकति प्रब्लम छ, त्यही भएर मात्रै हो हजुरहरू। फुल चाहिँ घरमै लगेर सेलाउनु। ओह खतरा गर्मी छ है यता त गएर। आम्मामा। ओइ ओइ बाटो छोड, लुङचुक पो परेछ। यसरी खोलामा छोडिदियो बाइक। लाग्यो है हजुरहरू, लाग्यो। मेन चाहिँ यसले गर्दा क्या यहाँ त्यसो छैन, तारेर राख्नु पनि सकिन्छ सक्नु त, तर पनि रिस्क धेरै नलिबसौँ भनेर चाहिँ यतै छोडिदिएको। आइपुग्यो है, आइपुग्यो, घर आइपुग्यो। आम्मा कोसेलीनीहरूले ठिक पारेछ टन्नै, कस्तो दामी भएछ। खोर्सानी त दामी देखेछ त।
कस्तो लानु नि अब?
अलिक काँचो काँचै चाहिँ लान्छु होला हौ कि छैन काँचो काँचो?
काँचो छैन, मैले रातै टिपिदिएको।
ए हुन्छ जस्तो भए पनि। ल गाइजहरू, फाइनली घर आइपुग्यो। टक्कसँगले आइपुग्ने बित्तिकै अम्बर आइपुग्नु बित्तिकै अम्बक हान्न थाल्यो। भेट्नुपर्छ नेक्स्ट भ्लगमा गाइजहरू। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। कपडा धोएको भाइ?
होइन, यो बोरा धोएको, बोरा।
छ त, ज्यान छ न, ज्यान देखाएको छु। अहिले यो गर्दा यता, अलि यता अनुहार यता गरेर गर्न। ज्यान चाहिँ ब्रुसलीको जतिको छ केटाको। ल हजुरहरू, भेटौँ नेक्स्ट भ्लगमा। आजलाई भने बाई बाई।
ल हजुरहरू, म चाहिँ यहाँदेखि अब लागेँ घरतिर। तिहारको भ्लग पनि हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला होइन। च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। एक महिनापछि फेरि मैले योबाट भ्लग बनाउँदैछु फोनबाट, मजा लाग्दो रहेछ बनाउनु। रुगाले चाहिँ साह्रै बनाइरहेको छ। चारो अब पाक्दै गर्छ होइन। म चाहिँ घरतिर लागेँ। अब भिडियो सिडियो एडिट गरेर यो भिडियो चाहिँ आजै मैले हालेको हो टगससँगले। तर लास्ट कमजोरी पनि भएको छ यार, लास्टै क्या। अब औषधिहरू खतरा खतरा हानिरहेको छु नि त। म यता माथि पावा भन्ज्याङको मौसम देखाउँछु कस्तो छ अहिले। आज चाहिँ डुम्म छ है, पुरै पारितिर डुम्म देखिरहेछ। आया, उफ, मौसम यस्तै छ आज। शनिबारको दिन लुगा धुनु भएको। आमा, के गर्नु गाइजहरू, यस्तै छ ल। ए मौसम, पावा भन्ज्याङको मौसम चाहिँ हेरिहाल्नुभयो, यति धेरै डुम्म छ है, चिसो जाडो। अब म चाहिँ ओछ्यानमा बसेर भिडियो एडिट गर्दै अब हाल्ने हो, बस्ने हो। ल गाइसहरू, भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। आजलाई भने बाई बाई। अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अब भनेको म काममा पनि जानुपर्ने हुन्छ भोलि पर्सि कहिलेतिर। भ्लग आउनेछ मेसिनको, प्रतीक्षा गरेर बस्नु होला। आजलाई भने बाई बाई हजुरहरू।